नमस्ते friend, welcome to my YouTube channel. हाम्रो सपोर्ट पोजिटिभ च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा प्रेस गर्नुस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते फ्रेन्ड्स, आज हामीहरू खरिदारको बारेमा छलफल गर्नेछौँ। खरिदारको बारेमा कतिजना विद्यार्थीहरूलाई थाहा हुँदैन कि कति कक्षा पास गरेर खरिदारको फर्म भर्न पाइन्छ र के के डकुमेन्टहरू चाहिन्छन् भने र कति चरणमा खरिदारको इक्जाम हुन्छन् भने कसैलाई थाहा हुँदैन। तिनीहरूको लागि यो भिडियो हामी लिएर उपस्थित भएका छौँ। तपाईहरूसँग अनुरोध छ कि यो भिडियो अन्तसम्म हेरिदिनु होला। विद्यार्थीहरूले जान्नुपर्ने पहिलो क्वेसन रहेछ, खरिदारको फर्म भर्नको लागि कति क्लास पास हुनुपर्छ? र यसको चाहिँ एन्सर रहेछ, खरिदारको फर्म भर्नको लागि 10 क्लास पास हुनुपर्छ, जुन एसएलसी र एसईई हुन्छन्। र अर्को प्रश्न रहेको छ, खरिदारको फर्म भर्नको लागि के के डकुमेन्टहरू चाहिन्छन्? त खरिदारको फर्म भर्नको लागि 10 क्लास जुन पास गर्नुभएको छन्, एसएलसी अथवा एसईई को मार्कसिट चाहिन्छन् र नागरिकता चाहिन्छन्। अर्को प्रश्न नम्बर 3 रहेको छ, जुन खरिदारको परीक्षा कति तह वा चरणमा हुन्छन् भने त खरिदारको परीक्षा 3 चरणमा हुन्छन्, जुन प्रथम चरण 100 पूर्णाङ्क हुन्छन् र द्वितीय चरण 200 पूर्णाङ्क हुन्छन् र अन्तिम चरण जसलाई इन्टरभ्यू भनिन्छन् 50 पूर्णाङ्क रहेको हुन्छ। अब हामी कुरा गर्नेछौँ र डिस्कसन छलफल गर्नेछौँ प्रथम चरणको बारेमा। प्रथम चरणको बारेमा के के र कस्तो इक्जाम हुन्छन्, कतिवटा क्वेसन हुन्छन्, कति समय हुन्छन् भन्ने त्यसको बारेमा हामीहरू अब छलफल गर्नेछौँ। प्रथम चरणलाई फर्स्ट फेज पनि भन्ने गरिन्छन् र प्रथम चरणको बारेमा अब हामीहरू डिस्कसन गर्न गइरहेछौँ। प्रथम चरणमा के के सब्जेक्टहरू जुन विषयहरू हुन्छन् त सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा, जसलाई इङ्ग्लिसमा भनिन्छन् general knowledge and general mental ability test भनिन्छन्। यो कति पूर्णाङ्कको इक्जाम हुन्छ र यो प्रश्न नम्बरको यसको जवाब रहेछन्, यो 100 पूर्णाङ्कको इक्जाम प्रथम चरण हुन्छन् र यो कम्तीमा 20वटा क्वेसन तपाई सही लगाइदिनु भयो भने 40ले उत्तीर्ण गर्न सकिन्छन्। 40 भन्दा माथि आयो भने तपाई पास हुनुहुन्छन् र 40 भन्दा तल आयो भने तपाई फेल हुनुहुन्छन्। त्यही भएर 40 भन्दा माथि नै ल्याउनु नै राम्रो हुन्छन्। अर्को विद्यार्थीहरूलाई जान्नुपर्ने कुराहरू, परीक्षा प्रणाली। परीक्षा प्रणाली भनेको कस्तो इक्जाम हुन्छन् भनेको त वस्तुगत हुन्छन् र बहुवैकल्पिक हुन्छन्, जसलाई इङ्ग्लिसमा अब्जेक्टिभ र मल्टिपल चोइस क्वेसन भनिन्छन्, एमसीक्यू, जुन हामीहरूले टिक लगाउनु पर्छन्। र अङ्क नम्बरको क्वेसन रहेछ, प्रश्न सङ्ख्या कतिवटा हुन्छ भनेको प्रश्न सङ्ख्या भनेको 50वटा रहेको हुन्छन् क्वेसनहरू। त्यो हरेक क्वेसन दुई दुई मार्कको रहेको हुन्छन्, जुन 50 इन्टु 2 गर्दा 100 मार्कको भयो र त्यही 100 मार्कको प्रथम इक्जाम हुन्छन् र समय 45 मिनट मात्र रहेको हुन्छन्। 50वटा क्वेसन रहेको हुन्छन्, दुई दुई मार्कको रहेको हुन्छन् र 45 मिनट मात्र समय मिलेको हुन्छन्। त्यही भएर हामीहरूलाई धेरै फास्ट र छिटो समयभित्र नै सबै क्वेसनको एन्सर दिनुपर्छ र गोलाभित्र राम्रोसित पेनले चाहिँ गोलो लगाउनु पर्छ र राम्रोसित ध्यान दिनुपर्छ, त्यही हो मेन। यो भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह र सुझाव कमेन्ट बक्समा गएर दिनुहोला र अर्को भिडियो लिएर उपस्थित हुनेछौँ दोस्रो चरण र अन्तिम चरणको बारेमा र खरिदारको सिलेबसको बारेमा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय नेपाल।